विश्व मानचित्रमा भूगोलको हिसाबले सानो तर हिमाल, पहाड र तराईको भौगोलिक विविधता, प्राकृतिक सम्पदा, कला संस्कृति एवं अनेकौं सम्भावना र अवसर भएको विशाल देश हो नेपाल। विश्वको सर्वोच्च शिखर सगरमाथा, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी लगायतका धार्मिक तथा पर्यटकीय स्थल एवं नेपालको सुन्दरताले विश्व पर्यटकहरूको ध्यान आकर्षित गरिरहेको छ। तर पछिल्लो समय व्यवस्थित सरसफाई एवं फोहोर मैलाको उचित व्यवस्थापन नहुँदा बागमती नदी लगायतका प्राकृतिक सम्पदा प्रदूषित हुँदै गएका छन् भने सहर बजारमा फोहोर मैला बढ्दै गएको छ। यस हिसाबले पनि भन्न सकिन्छ कि सरसफाई जनस्वास्थ्य, सामाजिक प्रतिष्ठा एवं देश विकासको मुख्य आधार पनि हो। नेपाल जस्तो प्राकृतिक सम्पदाको धनी देशको लागि त झन प्रदूषण हुन नदिई प्राकृतिक सुन्दरतालाई कायम राख्नको लागि समेत सरसफाई तथा फोहोर मैला व्यवस्थापनलाई सरकारी तवरबाटै अभियानकै रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। अस्पताल, स्कुल, कलेज, होटल, रेस्टुरेन्ट, आफू बस्ने घर, आँगन, टोल, काम गर्ने अफिस एवं सार्वजनिक स्थल सधैँ सफा राख्नु सम्पूर्ण नागरिकको कर्तव्य पनि हो। नेपालमा दैनिक जस्तो करिब 5000 मेट्रिक टन भन्दा बढी विभिन्न प्रकृतिको फोहोर उत्पादन हुने गर्दछ, जुन फोहोरलाई उचित व्यवस्थापन गर्न नसक्दा वर्षेनी हजारौं बालबालिका एवं नागरिकहरूले अकालमै ज्यान गुमाउने गरेका छन् भने करिब 10 अर्बभन्दा बढीको आर्थिक क्षति हुने गरेको छ। झाडा पखाला, टाइफाइड, हैजा, आउँ, पेट सम्बन्धी अनेकौं प्रकारका रोगहरू फैलाउने मुख्य स्रोत नै फोहोर हो भने सरसफाई र उचित व्यवस्थापन नै यसको समाधानको उचित विकल्प हो। नागरिकलाई सरसफाईप्रति जागरुक बनाउनको लागि नेपाल सरकारले सन् 2017 सम्म सबैका लागि आधारभूत सरसफाईको सुविधा पुर्याउने राष्ट्रिय लक्ष्य लिएको छ भने यसरी लिएको लक्ष्यले निर्दिष्ट उद्देश्य हासिल गर्नको लागि सबैले आआफ्नो ठाउँबाट सके जति सहयोग गर्नु जिम्मेवार नागरिकको कर्तव्य पनि हो। यसरी नेपाल सरकारको अभियानमा साथ दिँदै सरसफाईयुक्त नेपाल निर्माणको अभियानको सुरुवात गरेका युवा अभियन्ता हुन् हाल अस्ट्रेलियामा रहेका चितवन भरतपुरका खेम शर्मा, जो 21औं शताब्दीमा सरसफाईमा वैज्ञानिक प्रविधिको प्रयोग गरी छिटो छरितो रूपमा पूर्ण सरसफाई गर्नुपर्छ भन्ने मान्यताका साथ अघि बढिरहेका छन्। उनको यो अभियानलाई साथ दिएको छ खेम्स क्लिनिङ र अन्य नेपाली युवाको टिमले। नेपाल जसरी प्राकृतिक सम्पदा र सुन्दरताको आधारमा विश्वव्यापी रूपमा परिचित रहेको छ, त्यसैगरी सफा र स्वच्छ पनि छ भनेर विश्वभर चिनाएर पर्यटकहरूलाई आकर्षित बनाउन सकिन्छ भन्ने उहाँको बुझाइरहेको छ। आफूले विदेशमा रहँदा सिकेको सिप अर्थात् आधुनिक प्रविधिको प्रयोग गरेर कसरी नेपालमा पनि सरसफाई गर्न सकिन्छ भन्ने सन्दर्भमा विक्रम सम्वत 2072 साल चैत्र 28 गते चितवनको भरतपुरमा तत्कालीन समयका माननीय जनसङ्ख्या तथा वातावरण मन्त्री विश्वेन्द्र पासवानको प्रमुख आतिथ्यतामा चितवन जिल्लाका विभिन्न क्षेत्रका सरोकारवाला निकाय एवं बुद्धिजीवीहरूको सहभागितामा सरसफाईमा वैज्ञानिक प्रविधिको प्रयोग विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी सुझाव, सल्लाह र प्रतिक्रिया लिएर आफ्नै गृह नगरी चितवनबाट पूर्ण सरसफाईयुक्त नेपाल बनाउने अभियानको संकल्प गर्नुभयो। यसरी उहाँ हवाई मार्ग मार्फत नेपाल आउँदा र अस्ट्रेलिया फर्कँदा पहिलो नजर पुग्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भरतपुर विमानस्थलमा। तर दुवै विमानस्थलको सरसफाईको अवस्था त्यति व्यवस्थित लागेन र सोच्नुभयो विदेशबाट पर्यटकहरू नेपालमा आउँदा पहिलो पटक पाइला टेक्ने ठाउँ हो विमानस्थल। त्यसपछि आफ्नो अभियानको सुरुवात विमानस्थलबाट गर्ने सोचसहित आफ्नो जिल्लाको भरतपुर विमानस्थलको प्रमुखसँग भेटघाट तथा कुराकानीको लागि पुग्नुभयो। त्यति बेलासम्म विमानस्थलको सरसफाईको अवस्था पहिलेको भन्दा केही सुधार भएको भए पनि जति हुनुपर्ने हो त्यति थिएन। झन मुगलिन नारायणगढको मार्ग मर्मत भइरहेकाले हवाई मार्ग प्रयोग गर्ने यात्रुको संख्या दिन प्रतिदिन बढिरहेकाले समेत विमानस्थल परम्परागत तरिकाले पुरानो मानवीय क्षेत्रबाट सफा राख्न सम्भव थिएन। सरसफाईमा आफ्नो मुख्य प्राथमिकतामा राख्दै आउनुभएका विमानस्थल प्रमुखले अन्ततः सकारात्मक रूपमा लिनुभयो। खेम्स क्लिनिङले निशुल्क रूपमा भरतपुर विमानस्थल सरसफाईको काम सुरु गर्यो। अभियानको 6 महिनाको समय बितिसक्दा विमानस्थल पूर्ण सरसफाईयुक्त बन्यो भने आजसम्म आइपुग्दा सरसफाईमा नेपालकै नमुना विमानस्थलका रूपमा भरतपुर विमानस्थल परिचित रह्यो।
उहाँहरूले काम गर्न थालेपछि यहाँ विभिन्न आउने, यो एयरपोर्ट भनेको त गेटवे नै हो, संसारका मान्छेहरू आउँछन् यहाँ, कोही युरोप, अमेरिका होइन, अफ्रिका, जहाँसुकैका मान्छेहरू पहिलोपटक अब इन्ट्री गर्ने पोइन्ट हो। अब त्यसको साथसाथै लोकल मान्छेहरू पनि अब यहाँका चाहिँ अफिसरहरू, विभिन्न कार्यालयका चाहिँ कर्मचारीहरू, कार्यालय प्रमुखहरू आवतजावत गरिराख्नु भएको हुन्छ। उहाँहरूले काम गरिसकेपछि यहाँको सरसफाइको अवस्था देखेर उहाँहरू निकै प्रभावित हुनुहुन्छ। कसले के गरे यो गरिराखेको छ, तपाईँहरूको धेरै चेन्ज आएको छ आजकल भन्ने खालको कुरा पनि हामीले सुन्नमा आएको छ। हाम्रै अफिसका मान्छेहरू आवतजावत गर्ने क्रममा पनि धेरै सुधार भएको छ सरसफाइमा भन्ने हामीलाई चाहिँ फिडब्याक प्राप्त भइरहेको छ।
अवस्था त्यति राम्रो थिएन। यी माथि फ्लोरहरूमा नि जालै जाल थियो, भुइँ यो कुर्सीहरूमा नि फोहोर थियो, बाहिर त्यस्तै थियो। अनि हामीले आएर गरिसकेपछि, हामीले जुन भोलिन्टियर सर्भिस दिइसकेपछि विगत 8-9 महिनादेखि धेरै सुधार भएको छ। अनि बाहिरबाट पनि जस्तो यो नागरिक उडान प्राधिकरणका डिडिजी आउनुभएको थियो, उहाँले पनि धन्यवाद दिनुभयो। यो पहिलाकोमा अहिलेकोमा धेरै फरक भएको छ, धेरै सुधार आएको छ, धन्यवाद भनेर पनि दिनुभएको छ। धेरै राम्रो प्रगति भएको छ अहिले।
क्लिनिङदेखि सूचना र प्रविधिको कामसम्म गर्नुभएको उहाँको टिमलाई काम ठुलो सानो कहिल्यै लाग्दै लागेन। सरसफाई जस्तो महान र महत्त्वपूर्ण कामलाई त झन सम्मान गर्नुपर्छ भन्ने उहाँको मान्यता रहेको छ। त्यही काम विदेशमा गर्दा हामीलाई लाज नहुने, तर आफ्नो देश र आफ्नो ठाउँको सरसफाई गर्न किन लाज मान्ने भन्दै उत्प्रेरणा दिएर एसएलसी तथा +2 पास भएका युवाहरूलाई खेम्स क्लिनिङमा आबद्ध गराउनु भएको छ। भरतपुर विमानस्थलकै सरसफाईमा जुटेका खेम्स क्लिनिङका कर्मचारीहरू आफूले गर्ने काममा अत्यन्त खुसी देखिन्छन्। अरू जोसुकैले जेसुकै भनुन् उनीहरूलाई केही प्रवाह छैन।
अरूले त यसलाई नराम्रो नै भन्छन् होइन, यस्तो काम पनि गर्ने हो पढेको मान्छे भनेर भन्छन्, तर मलाई त्यस्तो लाग्दैन कि कुनै पनि काम ठुलो सानो भन्ने हुँदैन होइन।
गर्छ यस्तो पढेको मान्छेले के यस्तो काम गरेको भनेर भन्छन् भन्नलाई होइन। अब काम सानो ठुलो हुँदैन भन्छु मैले होइन, काम सानो ठुलो होइन। नरेन्द्र मोदीले चिया बेच्नुहुन्थ्यो, अनि त्यसपछि अहिले प्रधानमन्त्री हुनुभएको छ, PM हुनुभएको छ इन्डियाको। थुप्रै हुनुहुन्छ यस्तो व्यक्तिहरू।
उनीहरूको कुरा सुन्दा समाज परिवर्तन धेरै समय लाग्दैन भन्ने आकलन सहजै गर्न सकिन्छ। नेपालमा सरसफाईको तथा फोहोर मैला व्यवस्थापनमा काठमाडौँमा पानी र नेपालीमा बानीको अभाव देखिएको हामीले आफ्नो बानीमा परिवर्तन गर्न सकिएको खण्डमा पानीको समस्या नेपाल जस्तो जलस्रोतको धनी देशका लागि सामान्य कुरा हो। चितवनबाट सुरुवात भएको यस अभियानमा स्वदेश तथा विदेशमा रहनुभएका नेपालीको साथ रहेको खण्डमा पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म पुग्नको लागि धेरै समय लाग्ने छैन। वर्षेनी स्वास्थ्य उपचारको लागि खर्च गरिने अरबौं रकम मध्येको केही भाग मात्रै पनि सरसफाई तथा फोहोर मैला व्यवस्थापनमा लगानी गर्न सकिएको खण्डमा सफा र सुन्दर नेपाल बनाउने अभियान टाढाको विषय पक्कै होइन। जसरी विदेशका सडकमा थुक्दा र फोहोर फाल्दा समेत हर्चना तिर्नु हामी नेपालीले आफ्नो देश र अवस्था देखेका हामी नेपालीले पनि अनुसरण गरेर आफ्नो घर, गाउँ, टोल र समाज सफा गरेर अगाडि बढेको खण्डमा नेपाललाई विश्वकै सफा र सुन्दर देशको रूपमा परिचित बनाउन सकिन्छ। नेपालमा पर्यटन व्यवसायको सम्भावना खोजिरहँदा सरसफाई जस्तो महत्त्वपूर्ण कुरालाई भुल्न खोजिएको खण्डमा विश्वमै नराम्रो सन्देश फैलन सक्छ। त्यसैले नेपाली युवाले सुरुवात गरेको यस अभियानलाई सगरमाथाको शिखरसम्म पुर्याउनको लागि सबै नेपालीले साथ दिएर सरसफाइयुक्त सुन्दर नेपाल निर्माणमा अग्रसर बनौँ। चितवनको लोकप्रिय श्रव्य दृश्य उत्पादन कम्पनी रियल पिक्चरको टिमले भरतपुर विमानस्थलको सरसफाई भइरहेको अवस्थाको परिवर्तनका बारेमा बुझ्दा एक नेपाली युवाको अभियान अनवरत निशुल्क रूपमा सरसफाई भइरहेको बारेमा थाहा पायौँ र उहाँको यस कामको उच्च सम्मान गर्दै हामीले पनि निशुल्क रूपमा यस श्रव्य दृश्य उत्पादन गरेर सप्रेम उपहार स्वरूप प्रदान गरेका छौँ। यस श्रव्य दृश्य निर्माण कार्यमा सहयोग गर्ने सबैप्रति अत्यन्त आभारी छौँ। खेम शर्मा र उहाँको टिमको पूर्ण सरसफाईयुक्त नेपाल बनाउने अभियान अत्यन्त सफल रहोस्। लाख लाख शुभकामना।